सातवटा घोडाको फोटो पसलमा राख्दा व्यापार व्यवसाय वृद्धि हुन्छ भन्ने कुरो कहाँ लेखेको छ? कुन वास्तुशास्त्रमा छ कि? अचम्म लाग्छ मलाई। कुन गुरुले भन्नुभयो, कुन शास्त्रमा लेखेको छ भन्ने कुरा अहिलेसम्म मैले पत्ता लगाउन सकिनँ के। वास्तुशास्त्रमा त कुनै पनि जन्तु जनावरको चाहिँ फोटो पसलमा या घरमा राख्नु हुँदैन भनेको छ। एउटा गाईको बाहेक, गोमाता लक्ष्मीको बाहेक अरू कुनै पनि जन्तु जनावरको चाहिँ फोटो पूजा गर्ने, तस्बिर राख्ने कुरा शास्त्रमा लेखेको छैन। यो हयग्रीव अवतार भगवानको मात्रै पूजा हुन्छ एउटा घोडाको रूपमा। यो घोडाको फोटो राख्दा पूजा हुने, राम्रो हुने, व्यापार व्यवसाय वृद्धि हुने भन्ने कुरा अलिकति दिमाग त लगाउनुपर्छ नि। यी भारतका व्यापारीहरूले लगाएको एउटा टेक्निक हो यो। भारतका यी गुरु भनाउँदाहरूले चाहिँ युट्युबमा स्याल हुइयाँ मचाए, त्यसपछि त्यसको सिको हामी नेपालीले गर्न थाल्यौँ। ए बाबा, दिमाग बुद्धि त प्रयोग गर्नुपर्छ नि। घोडाको चाहिँ त्यो दौडेको फोटो राख्दैमा चाहिँ व्यापार व्यवसाय मजाले दौडिने भए, त्यसो गधाको फोटो राख्नुहोस् न, बल गधा जस्तै बलियो होइन्छ। त्यो अलिकति लजिकले कुरा, अलिकति लजिक त प्रयोग गर्नुहोस्, बुद्धि विवेक त तर्क त प्रयोग गर्नुहोस् अलिकति। तपाईँ बाठो हुनु भएन, मेरा छोरछोरी चाहिँ दिमाग भएन भनेर अब कागको फोटो राखेर कागको पूजा गर्ने, बलियो भएन भनेर गधाको फोटो राखेर चाहिँ गधा त भारी बोक्छ भनेर गधाको फोटो राखेर पूजा गर्ने। फाइदा त्यो घोडाको फोटो राखेर फाइदा तपाईँलाई होइन, भारतीय त्यो फोटो व्यापारीलाई भयो, सिसा व्यापारीलाई भयो, फ्रेम व्यापारीलाई भयो र त्यो फोटो बेच्ने व्यापारीलाई चाहिँ फाइदा भयो। तपाईँलाई त 200-400 घाटै भएको हो त्यो फोटो झुन्डाउने कुरा। अलिकति विवेक, हामीलाई भगवान्ले एउटा विवेकशील मनुष्यको रूपमा हामीलाई जन्म दिएपछि अलिकति दिमाग त प्रयोग गर्नुपर्छ नि हामीले। जसले जे भन्यो त्यसैको पछाडि दौडिने। त्यस कारणले गर्दाखेरि यदि तपाईँले व्यापार व्यवसाय चाहिँ वृद्धि गर्नु छ भने बरु तपाईँले लक्ष्मी गणेशको फोटो राख्नुहोस्, लक्ष्मी गणेशको मन्त्र लेखेर राख्नुहोस्, दाहिने शङ्ख राख्नुहोस्, लक्ष्मी शङ्ख राख्नुहोस्, शालग्राम राख्नुहोस्, तुलसी राख्नुहोस्, रुद्राक्ष राखेर पूजा गर्नुहोस्, बत्ती बाल्नुहोस्, दियो कलश गणेश राखेर चाहिँ बिहान धूपबत्ती आरती गर्नुहोस् भने पो एउटा सकारात्मक ऊर्जा हुन्छ, लक्ष्मी वृद्धि हुन्छ। लक्ष्मीको मन्त्र जप गर्नुहोस्, त्यो पो एउटा चाहिँ शास्त्रीय कुरा हो त। घोडाको फोटो राखेर व्यापार व्यवसाय हुन्छ भनेर घोडाको फोटो राख्ने कुरा अलिकति मलाई त यो कुरा चित्त बुझेन। अलिकति दिमाग विवेक प्रयोग गर्नुहोस् भन्ने मेरो कुरा हो है।